खर्च पनि त धेरै लाग्यो, त्यो खर्च चाहिँ कसरी मेन्टेन गर्नुभयो त?
आफैले हो, आफैले, मम्मी ड्याडी।
आफैले है? कति कति खर्च लाग्छ त
कति थियो,
टिकट?
कति हो दाइ? I don't know. नाना माम कति हो?
कुन?
70,000 yen भन्दा बढी हो त्यो। It's depend on the time, but अहिले कति लागेको छ मलाई थाहा छैन।
यति एन लागेको वान वे टिकट कि टु वे नै 70,000 कि भनेपछि वान वे भनेपछि
वान वे हो। दुई कति लाख? 1-2 लाख।
140 एन लाग्यो है, 140 एन। जस्तो तपाईँको उहाँदेखि यहाँसम्मको यात्रा चाहिँ कति किलोमिटरको भयो त जापानबाट नेपाल आइपुग्दा?
यहाँ चाहिँ त्यो ड्रागन हङकङबाट आएको थिएँ, अनि 15 आवर्स होला।
कति घन्टाको फ्लाइट? ए अँ
हङकङमा 7 घन्टा पर्खिनु पर्थ्यो। उताको 10 बजे चाहिँ फ्लाइट थियो, यहाँ चाहिँ राति 11 बजे।
16 घन्टा यात्रा भयो।
अँ।
त्यसपछि नेपाल उत्रिनु भयो, 16 घन्टा यात्रा त छन् नि त। पूर्व झन् उनीहरूले पाउने चिजहरू जुन छ नि, जस्तो उसलाई जे सुविधा पाइरहेको छ त्यो सुविधा कम भए पनि खेल्न त राम्रै खेल्छन् कि कस्तो छ?
अँ, कम भन्नु मतलब कम पाएको छ कि धेरै?
Just they getting no, more, not more facility you getting there, yeah, but their performance is, yeah, how can you judge their performance?
A, ऊ त केही पाउँदैन खेले पनि। We got nothing, पैसा पनि पाउँदैन, तर we got all things like जुत्ताहरू, खेल्नको लागि सबै पाउँछ उता। No money, we don't need money, we don't, चाहिँदैन पैसा। तर त्यो जिते पनि हामीलाई प्राइजहरू केही हुँदैन, जस्ट मेडल त्यति मात्रै हो। अनि यहाँ चाहिँ जस्ट मनीहरू त्यस्तो दिनुहुन्छ होइन। त्यो चाहिँ अलिकति के वाउ भन्ने, के भन्ने, खुसी लाग्छ त्यो।
खुसी लाग्छ।
तपाईँले अघि के सोध्नु भएको त्यो प्लेयर्सहरूलाई?
जस्तो अब यहाँ प्लेयर्सहरूको जुन कन्डिसन छ नि, त्यो चाहिँ कस्तो लाग्यो त तपाईँलाई? ग्राउन्डकै कुरा गर्नु अथवा खेल्ने ठाउँहरू सपोर्टिभ छैन?
सपोर्टेड छैन, सपोर्टेड छैन। अनि अझ जापानको मान्छे र यहाँको मान्छे भनेको फिजिकल एकदम, यहाँ नेपाली मान्छे भने धेरै चल्नुहुन्छ, धेरै पावर पनि मसल पनि धेरै अर्कै डिफ्रेन्ट छ कि यहाँको। त्यसैले हामीले सिकायो भने नेपालमा अझै राम्रो हुन्छ कि। उनीहरूको त एभ्री डे एभ्री डेली गरेन भने हुँदैन, तर केही नसिकाए पनि यति गर्नुहुन्छ होइन। त्यसैले अझ सिकाउनु पाएको भए अझ हुन्छ।
तपाईँको मम्मी पापा के गर्नुहुन्छ उहाँ अहिले?
टिचर, इङ्ग्लिस टिचर।
टिचर हो? ए, अङ्ग्रेजी पढाउनुहुन्छ दुवैजना?
हजुर,
अनि दुवैजना टिचर कहाँ? यहीँ ओसाकामा हुनुहुन्छ है?
उतै हो, ओसाका।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ खेलदेखि बाहेक?
म अहिले युनिभर्सिटीमा हो, युनिभर्सिटीको फोर्थ, अहिले this year graduate हुन्छ। अनि ग्रेजुएट this year सकिन्छ, यो सकिन्छ।
ग्रेजुएट? यो सकिन्छ, अन्तिम वर्ष हो।
अनि त्यसपछि के हुन्छ थाहा छैन, तर टोकियोमा दिदी हुनुहुन्छ, क्यापिटलमा, हामी ओसाकामा, टोकियोमा दिदी हुनुहुन्छ। अनि त्यहीँ दिदी काम गरिराख्नु भएको छ उता अफिसमै, जापानिज काम गर्नुहुन्छ। अनि म पनि मोडलिङको लागि उता जाने भनेर अहिले विचार आएको छु। अब के हुन्छ थाहा छैन। होइन, त्यति धेरै मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ यहाँ गेममा म यहाँ आउने। म उता बस्छु, तर के भन्ने, I want to support more here, support यहाँ गर्नु मन लाग्छ। किनभने यस्तो आउँदाखेरि उता त धेरै ऱ्याकेट पनि बल पनि यति धेरै छ, कोर्ट पनि एकदम होइन धेरै छ। अनि यहाँ यता आउँदाखेरि कोर्ट पनि सबै क्र्याक थियो होइन। मैले त्यस्तो फर्स्टचोटि देखेँ कि त्यस्तो नै। अनि त्यही कोर्टमा सबैजना एकदम राम्ररी गर्नुभएको थियो। अनि I feel like अझ मैले केही गर्न सक्छु भनेर I feel like that. अनि बलहरू पनि ऱ्याकेटहरू पनि अझ मैले सबै केही गर्नु त सक्छु त्यस्तो फिल भएकोले।
हुन्छ। जस्तो उहाँ र यहाँ खेल्दा त फरक छ नि त, अहिले जुन कुरा भन्नुभयो यहाँ गाह्रो छ है, दुःख छ है।
टिपिकली गाह्रो छ। अझ यहाँ मैले धेरै कुरा सुनेको थिएँ, फाइनेन्सियल प्रब्लम पनि हुन्छ यहाँ होइन।
हजुर, यहाँ
त्यसैले एभ्री डे चाहिँ कसले पनि प्र्याक्टिस गरेकै छैन। उता भए चाहिँ खेलाडीहरूलाई मात्रै त्यो कन्सन्ट्रेट गराउनुहुन्छ कि केही अरू केही पैसाहरू त्यस्तो केही हुँदैन। सबै त्यहाँ स्कुलको टपहरू म्यानेज गर्ने मान्छेहरू सबैले गरिदिन्छ कि हामीले केही त्यो के भन्छ केयर गर्नु पर्दैन, हामीले खेल्ने मात्रै, just concentrate in our play game होइन। तर यहाँ त्यस्तो होइन, माथिको मान्छेले के भन्नुहुन्छ, तल के भन्नुहुन्छ, प्लेयरको लागि केही त्यस्तो त्यस्तो I feel like that. त्यस्तो भएकोले अझ सपोर्ट के भयो भने अझ उता जापानमा जाँदाखेरि त्यो नेपाली हाम्रो प्लेयर्सहरू उता जाँदाखेरि पनि जापानको मान्छेले they want to more त्यो उनीहरू त्यो केयर गर्न मन लाग्छ जापानमा मान्छेहरूलाई, त्यस्तो भोलिन्टियरी त्यस्तो पनि त्यस्तो भएकोले।
दाइ शीतलमा बस्नु पर्यो, एकदम गर्मी भयो। यता आउनु। जस्तो कसरी हुनसक्छ त त्यसको सपोर्टहरू?
कोचहरू कोचिङ पहिला चाहिन्छ, टेक्निकली फिजिकली होइन, सिकाउने कुरा धेरै छ I feel होइन। यहाँ अहिले त त्यतिकै गरिराख्नु भएछ, तर अझै राम्ररी सिकाउन पायो भए यहाँ काठमाडौँ मात्रै होइन कि अरू अरू ठाउँ पनि अब लेभल अप हुन्छ। त्यसो भने नेपाल होलै लेभल अप हुन्छ। त्यसो भएकोले काठमाडौँ मात्रै होइन कि अरू ठाउँमा पनि यस्तो गएर कोचिङ त्यस्तो केही सिकाउनु गऱ्यो भने मोर लेभल अप हुन्छ।
जस्तो अब यति त्यहाँबाट समस्याको बावजुद पनि यहाँका खेलाडीहरू खेलिरहेछन् होइन, उनीहरूको खेलको स्तर चाहिँ तपाईँ कस्तो?
हजुर, दिदीको नाम रिया श्रेष्ठ, रिया
दिदीको बिहे भइसकेको छ?
भाइ छैन, मेरो 2 इयर्समा ओल्डर,
छैन? ए अनि भाइ?
भाइ 6 इयर्स तल। आलोक दिदी, म, भाइ
दुईजना दिदी बहिनी तपाईँहरू? भाइको नाम चाहिँ?
आलोक श्रेष्ठ।
भनेपछि अब जस यो खेललाई निरन्तरता दिनुहुन्छ, खेललाई चाहिँ कन्टिन्युस गर्नुहुन्छ?
I want to, तर यहाँ आउनेसम्म चाहिँ म क्विट गर्न मन लागेको थियो मलाई होइन। तर यहाँ आएर त्यस्तो कोचहरू हेरेर होइन, त्यो पनि गरिराख्नु धेरै मान्छे गरिराख्नु भएको थियो। जापान जाँदाखेरि पनि we try your best here, हामीले गर्नु पर्ने सबै गऱ्यौँ, तर यहाँ अहिले के प्र्याक्टिस पनि छैन होइन। त्यस्तो भएर अलिकति I feel like अलिकति सेम भयो होइन। उता जाँदाखेरि I know जापानिजहरू मान्छे कति माथि छ मलाई थाहा छ, तर म पनि त्यहाँ जापानिजमा।